आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताभर पश्चिमी वायु, स्थानीय वायु तथा मध्य र अन्त्यमा बिहार र पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बग्ने न्यून चापीय प्रणालीको आंशिक प्रभावका साथै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको पनि प्रभाव रहने सम्भावना छ। साताभर गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्यतया बदलीको सम्भावना छ। साताको सुरुमा कोशी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपात, मध्य र अन्त्यमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको सम्भावना छ। साताको सुरुमा गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा त्यसका साथै मध्य र अन्त्यमा थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ। साथै साताभर कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। कोशी र मधेस प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा, मध्य र अन्त्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हावाहुरी र सहितको हल्कादेखि मध्यम वर्षाका साथै एक दुई स्थानमा भारी वर्षा, बागमती प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा, मध्य र अन्त्यमा थोरै स्थानहरूमा, गण्डकी प्रदेशमा साताको सुरु र मध्यमा एक दुई स्थानमा र अन्त्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हावाहुरी र हल्कादेखि मध्यम वर्षाका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हावाहुरी सहित हल्का वर्षाको सम्भावना छ। साताभर गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। साथै कोशी र बागमती प्रदेशको पहाडी भूभागहरूमा साताको सुरुमा आंशिकदेखि साधारणतया बदली, मध्य र अन्त्यमा साधारणतयादेखि पूर्णतया बदलीको सम्भावना छ। देशका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मा अधिकतम तापक्रममा तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको अधिकांश स्थानहरूमा साताको अन्त्यमा अधिकतम तथा न्यूनतम तापक्रममा हल्का घट्ने सम्भावना छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागहरूमा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। यी त भए यो साताभरिको मौसमको अवस्था। अब लागौँ कृषि प्रसङ्गतिर। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी अब ब्याड राख्नुहोस्। उखुबालीमा प्लासी गवारोले क्षति पुर्याउने भएकाले नियमित अनुगमन गरी व्यवस्थापनको उपायहरू अपनाउनुहोस्। सबेरै बिहान आँप टिप्दा पानीको मात्रा बढी बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र सकभर बेलुका पख मात्र टिप्नुहोस्। सुन्तला जातका फलफुल बालीको नर्सरीमा चुसा किराबाट हुने नोक्सानी कम गर्नका लागि इमिडाक्लोप्रिड 17.8% SL 0.5 millilitre 1 litre पानीमा घोलेर पात राम्रोसँग भिज्ने गरी छर्कनुहोस्। गोलभेडा तथा लहरे बालीमा डढुवा रोगको अनुकूल वातावरण भएकाले मेन्कोजेब युक्त विषादी 2.5 ग्राम 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी 7 दिनको फरकमा 4 देखि 6 पटकसम्म छर्कनुहोस्। फर्सी समूहको तरकारीमा लाग्ने चोप निस्कने डढुवा रोगको लक्षण देखा परेमा मेन्कोजेब युक्त वा क्लोरोथानोनिल नामक विषादी 2 ग्राम 1 लिटर पानीका दरले 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म घोलेर सम्पूर्ण पात भिज्ने गरी र बोट भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। भेडा बाख्रामा लाग्ने फित्ते जुकाका लागि प्राजिक्वान्टेल 10 देखि 15 mg प्रति किलो शारीरिक तौलका दरले खुवाउनुहोस्। स्थानीय कार्प, रहु, नैनी र भाकुर माछाको प्रजनन मौसम भएकाले माउ माछाको व्यवहार परिवर्तनको दैनिक रेकर्डका आधारमा प्रत्येक हप्ता माउ पोखरीबाट परिपक्व माउ छनौट गरेर करिब 24 घण्टा होल्डिङ ट्याङ्कीमा अनुकूलन गरी प्रजनन गराउनुहोस्। तराईका भूभागहरूमा उच्च तापक्रमका कारण माछामा हुने क्षति कम गर्नका लागि एरेटरको नियमित प्रयोग गर्नुहोस् तथा पम्पको प्रयोग गरी पानीको तापक्रम स्थिर राख्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईँको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईँले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।